हाई एभ्रिवान, म चाहिँ आज लकअप सिजन 2 एपिसोड 15 को रिभ्यू गर्न जाँदैछु। भिडियो लास्टसम्म हेरिदिनु होला। सुरुमा चाहिँ कुरा गरौँ योगेशको बारेमा। हिजो त्यो योगेशले के गरेको, अडियन्सको अगाडि राम्रो बन्छु भनेर त्यस्तो गरेको होला। अडियन्सले सब हेरिरहेका छन् यार, कसम त्यसलाई भनिदेऊ न 84 क्यामेरा छ क्या लामो छ्या। योगेशले लेलालाई फुद्दु बनाइहाल्यो, त्यो फुद्दु भइहाल्यो। अनि झन् फराले आएर एक्सपोज गरिदियो योगेशलाई। अनि आकाङ्क्षालाई पनि भनेको थिएँ, अनि फेरि आकाङ्क्षा केही नभए जस्तो गरेर योगेशलाई हक गरिरहेको थियो क्या। त्यो चमोला, आकाङ्क्षा चमोलाको कुरा गरेको। यत्रो फराले एक्सपोज गर्दा पनि अह उसलाई केही फरक परेको छैन क्या। छ्या, अब सोच्दैनन्, दिमाग लाउँदैनन् भनेर त तिनीहरूकै गल्ती हो, किनभने तिनीहरूकै गेम बिग्रिन्छ। योगेशले धोका गरी गरी अगाडि पुग्छ, सिम्पल। अनि अब कुरा गरौँ योगेशको सिक्रेट। के हो त्यो सिक्रेट? दोकानमा गएर मलमा गएर चोरेको सिक्रेट हो त्यो। छ्या, अलिकति रिग्रेट पनि छैन क्या। पुरा हाँसी हाँसी त आकाङ्क्षा चौधरी पनि हाँसिरहेको थिए, योगेश पनि हाँसिरहेको थियो। त्यो अलिकति लाज भन्ने पनि छैन। पैसा कमाउने हुँदा पनि गएर चोरेको अरे, त्यो पनि 50-60 हजारको। यत्रो यो बुढो भएको लठ्याङ्ग्रोले चोर्ने हो दोकानमा गएर, कहीँ मलमा गएर। ओ my God, मलाई चाहिँ दामी के लागेको भन्दा त्यो फरा खानले योगेशलाई एक्सपोज गरेको, त्यो चाहिँ एकदम म चित्तै बुझ्यो क्या मेरो त, कसम भनेको। अनि अब कुरा गरौँ इभिक्सनको है। अब मैले त माधुरी गई, मलाई त केही फरक पनि परेको छैन, राम्रै भयो गई, केही पनि गरेको थिएन, झगडा मिलाउन खोज्थेँ, अरू त केही गरेको छैन। मलाई त के अचम्म लागेको भन्दा मान्छेहरू पागल हो अरे, किन श्रेयाले माधुरीको नाम लेख्दिन क्या? उसले यत्रो अनसेफ भई भई माधुरीलाई बचाएकी थिए। अनि at the end of the day ऊ चाहिँ योगेशको फाइल खोजिरहेको थियो क्या। यो अलिकति भए पनि त्यो दिमाग त लाउनु पर्ने हो नि त। श्रेयाले यत्रो फेभर गरेको छ, मैले पनि केही गरिदिनुपर्छ भनेर। मलाई चाहिँ हिजो माधुरीमा केही पनि सिम्प्याथी आएन। अब हजुरहरूलाई आएको छ भने प्लिज कमेन्टमा भनिदिनु होला। अनि आकाङ्क्षाको इभिक्सनको बारेमा कुरा गरौँ। हावामा आकाङ्क्षालाई ल्याएको क्या, त्यो सोको केही बढोस्, टिआरपी होस्, मान्छे डराउन्, भ्यू धेरै होस् भनेर मात्र त्यो गरेको। सिक्रेट रुममा लानु थियो भने किन यति धेरै नाटक गरेको क्या? पुरा इभिक्सन भयो एन्ड त्यहाँ नाटक चाहिँ सब माधुरीलाई निकाल्नको लागि गरेको थियो, निकाले, तिनीहरू खुसी छन्। अनि मैले अर्को कुरा नोटिस गरेको, हजुरहरूले गर्नुभयो कि भएन, त्यो आकाङ्क्षा निस्किँदाखेरि योगेश त स्याड भएन त। मैले त एकदम नोटिस गरेको थिएँ, कुनै पनि स्याड भएन। एकछिन अँगालो मारौँ, म त पुरै रुन्छ होला उहाँ उहाँ जस्तो लागेको थियो, तर केही भएन त। उसको बेस्टी आकाङ्क्षा होइन, ओ my God, केही आँसु पनि झरेन धेरै, किन झरेन? हजुरहरूले नोटिस गर्नुभयो कि भएन, प्लिज कमेन्टमा भनिदिनु होला। अनि हिजोको एपिसोडमा चाहिँ त्यस्तो खासै केही भयो जस्तो त मलाई लागेन, किनभने त्यो केही भएको भनेको चाहिँ त्यही त्यो योगेशको सिक्रेट खुलो है, केही थिएन त्यो सिक्रेटमा पनि। हिजोको सोमा के के न भयो, कस्तो भयो भनेको चाहिँ त्यो आकाङ्क्षाको इलिमिनेसन र माधुरीको इलिमिनेसन मात्र हो, नभए त्यस्तो खास चाहिँ एकदम राम्रो बब्बाल त केही भएन है। मलाई चाहिँ त्यस्तो केही पनि लागेन। अब हजुरहरूलाई के लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। मलाई त अचम्म लागेको त्यो चमोलाको क्या, यति भन्दा पनि उसले आँखा खोलेर हेरेकै छैन, त्यही पनि योगेशलाई गएर हग गर्ने यो गर्ने, मलाई त पागलै लाग्छ यो चमोला त कसम। पहिला पहिला त ठिकै लाग्थ्यो है यो आकाङ्क्षा चमोला मलाई, अहिले त एकदम नराम्रो लाग्न थालेको छ, किन किन खै। Thank you for watching, bye, see you in next video.